सदा परिभवग्नमभीष्टतोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तियं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब यसपछिको भिडियो, अब मनु महाराजले चाहिँ कर्दमजीले स्वागत गर्नुभयो हो। मनु महाराजले जुन रानीसहित आफ्नो छोरीलाई लिएर जानुभएको छ, उहाँले के के भन्नुभयो, उहाँहरूको मनु र कर्दमको संवाद अब यसमा यो अध्यायमा 22औं अध्याय हो, तृतीय स्कन्धको 22औं अध्यायको यो भिडियो हो, यसमा प्रस्तुत गरिँदैछ। यो माविष्कृताशेष गुणकर्म दयो मुनि सबृढ यो ताम सम्राट उत्पारत वाच। राजा ऋषिबाट आफ्नो असत अति उच्चतम महत्त्व प्रशंसा गरेको सुनेर अनि अलि लजाए जस्तो, अलिकति केही लजाएर उहाँले धेरै चाहिँ मतलब निकै महत्त्वपूर्ण बताउनु भयो। सबैले युवताम सम्राट उपरत महाच। त्यसपछि जब उहाँ चुप लाग्नुभयो अनि मनु महाराजले भन्न थाल्नुभयो। मनुले ब्रह्मा सृज सुमखतो ईश्वरनाथ परीक्षा तत्राण श्री चास्म दोष सहस्र सहस्र सहस्रपात। ब्रह्माजीले भगवानले सृष्टि गर्दाखेरि ब्रह्मा सृजत सुमुखतो ईश्वरनाथ परीक्षा आत्मतत्त्वको ज्ञान दिनको लागि ब्राह्मणलाई पहिला आफ्नो मुखबाट सृष्टि गर्नुभयो। अनि हामीहरूलाई क्षेत्रीयहरूलाई तत्राण श्री चास्म दोष सहस्र सहस्रपात त्यही हजार सहस्र शीर्षका पुर्खा उहाँले चाहिँ त्यो ब्राह्मणलाई र ब्रह्मवेदलाई रक्षा गर्नको लागि हाम्रो क्षेत्रीय जातिको सृष्टि गर्नुभयो। त्यस कारणले गर्दा ब्राह्मण क्षेत्र अतोहन्यान्मान ब्रह्मक्षेत्र च रक्षत, ब्राह्मणले क्षेत्रीयले ब्राह्मणको रक्षा गर्ने, दुइटै मिलेर ब्रह्मको रक्षा गर्ने, जगतको रक्षा गर्ने। तत्राणी श्री दोष हृदय ब्रह्म तस्य क्षेत्रमा अतो हन्यान्मान ब्रह्म क्षेत्र रक्षितमा देव यस शतशतात्मक। वास्तवमा हामीले रक्षा गर्नु भनेको नि हामीभित्र रहेको त्यो परमात्माले रक्षा गर्ने, ब्राह्मणले रक्षा गर्ने भनेको नि ब्राह्मणभित्र ब्रह्म चेतना फैलाउने ब्राह्मणले रक्षा गर्ने भनेको नि भगवान्ले नै रक्षा गरेको माध्यम ब्राह्मण भनेको। क्षेत्रीयले रक्षा गर्ने भनेको पनि वास्तवमा त्यहाँभित्र ब्रह्म छ, ब्रह्मको अंश छ, उसैले रक्षा गर्ने हो। रक्षितमा यस सय शतशतात्मक जुन कार्य रूपमा पनि त्यही जगतको रूपमा पनि त्यही परमात्मा छ, कारण रूपमा पनि उही जगत परमात्मा छ। वास्तवमा हामीले देख्दाखेरि चाहिँ कार्य र कारण देखिँदैन, कार्य देखिन्छ। कार्य ठुलो हुन्छ, जगतको रूपमा हुन्छ नि, बिउ त एकदम सानो हुन्छ, तर चाहिँ त्यहाँ भित्र रक्षा गर्ने चाहिँ त्यही परमात्मा नै हो। कारण रूपमा जगतलाई कार्य रूपमा देखे पनि वास्तवमा त्यसको कार्य चाहिँ कारण चाहिँ त्यही परमात्मा हो, जो सत र असत दुईटै रूपमा देखिन्छ। सत कारण भयो अनि असत भनेको चाहिँ कार्यरूप भयो। जगतलाई कार्यरूप किनभने असत भनेको भने त्यो सब यो परिवर्तनशील भइरहन्छ, तर कारण ब्रह्म चाहिँ परिवर्तन हुँदैन। जगत बनेको त परमात्मा भयो नि, यो परिवर्तनशील छ। जस्तै मौसम परिवर्तन भयो चाहिँ सबै क्षण क्षणमा क्षणै क्षण छिन छिनमा परिवर्तन भइरहने चिज हामीले थाहा नपाएर मात्रै नियमित परिवर्तन भइरहेको हुन्छ भनेको छ शास्त्रमा। त्यस कारणले गर्दा रक्षा गर्ने त परमात्माले, हामीले निमित्त मात्रै हो। तब सरसन सन्दर्शनाद छिन्नमे सर्वसंशया, हजुर जस्ता मुनिको दर्शन पाएर मेरा सबै शङ्काहरू मेटिए। त्यस कारणले गर्दा हजुरलाई धेरै धेरै स्वागत छ। मेरो एउटा बिन्ती सुन्न सबन दुई दुस्ने परिकृष्णात्मनो मम श्रोतुम दिनस कृपया श्रावितम प्रभो। हजुर मेरो एउटा चाहिँ छोरीको चाहिँ सबन दुई दुस्ने परिक्लिष्टात्मनो मम, छोरीको प्रेमले एकदम मन ग्लानी भएको, एकदम मन कसै यो छोरी भनेको त अर्को सम्पत्ति अर्कालाई बुझाउने हो, अर्कोको नासो भन्ने हाम्रो छ नि, यिनलाई योग्य वरलाई दिएर कहिले दिउँला भन्ने चाहिँ मेरो चाहिँ चिन्ता भइरहेको थियो। त्यस कारणले मैले चाहिँ त्यो एकदम छोरी यस्तो छोरीको बाउको मेरो पुकारा सुनिदिनुहोस्। यिनी छोरी मेरी यी को हुन् भने प्रिय व्रतोत्थान पदौ स्वयं दुहिता मम। यिनी फेरि दाजुभाइ नभएको कन्यालाई सामान्यतया धनको लोभीले मात्रै सामान्यतया छोरी परिवार किन दोहोरै कुल बढोस् भनेर शास्त्रमा सकेसम्म परिवार भएकालाई प्राथमिकता दिनुहोस्।
भनेर लेखेको छ। त्यस कारण गर्दाखेरि यिनका दाई हुन् प्रियव्रत र उत्तानपाद, यिनी मेरी माइली छोरी हुन्। त्यस कारण आकुति देवहूति प्रसूति तिनवटा छोरी मध्येमा आकुति रुचिमीलाई दिए, यिनी चाहिँ कर्दमलाई दिने चाहिँ माइली, अनि प्रसूति दक्षलाई दिने, यही हो प्रसङ्ग हो। अनुच्छति पतिम दास्य तेनुरूपाय ते प्रभो। अनुच्छति पतिम, यिनले चाहिँ पति चाहेकी छन्, यिनको बिहा गर्ने बेला भएको छ, अनुरूप यिनलाई सुहाउँदो हजुर नै हुनुहुन्छ। कसरी भन्दा यसको पुराण यदा तु भवतशील श्रुतिश्र गुणोदयन अशृणुत नारदादेशा तो यासित कृत निश्चय। जब यिनले नारदजीबाट हजुरका गुण, शील, नम्रता, तपस्याको क्षमता सबै कुरा सुनिन्, तो यासित कृत निश्चय, जे सुकै भयो भने मैले बिहा गर्ने हो भने उहाँसितै गर्छु, अरूसित गर्दिनँ भन्ने अठोट गरेकी छन्। छोरीले आमालाई भनिन्, आमाले चाहिँ श्रीमानलाई भन्नुभयो। यसरी यो त घरको सबैले जानेकै कुरा हो। त्यस कारण मैले फेरि जबरजस्ती छोरीलाई ल्याएर भिराउन खोजे होइन, यिनको पनि चाहना छ, पत्नीको सबै तिनैजनाको इच्छा छ भन्ने कुरा जबरजस्ती होइन भन्ने कुरा यो प्रमाण दिनुभयो। त्यस कारण गर्दाखेरि अप्रमत्त तवात्मा के अरे मैले चाहिँ मेरो छोरी चाहिँ हजुरले स्वीकार गर्न एकदम लायक छ, त्यस कारण यसलाई सुरु स्वीकार गर्नुहोस्। किनभने उद्यत हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त सङ्गस्य काम रक्तस्य किं पुनः। काम वासना उमेर अनुसार स्वतः जागृत हुन्छ, त्यसलाई चाहिँ जबरजस्ती जित्न खोज्यो भने प्रतिवादो न शस्य, त्यो राम्रो हुँदैन। किनकि यौद्यत मनाधृत किनासम विवाचते क्षीयते तस्य सद्य मानस चावज्ञ हत। अपि निर्मुक्त सङ्घस्य, त्यो कामना चाहिँ कामना नै नभएको मान्छेले त झट्ट त्यस्तो कुरालाई बिहा नै नगरी मान्छेले त त्यसलाई चाहिँ विचार गर्नुपर्छ, मलाई केही पर्ने त होइन, पछि यस्तो चाहिँ फर्केर आउनु पर्ने त होइन, उसले त धेरै सोच्नुपर्छ भने अब निर्मुक्त सङ्घस्य, सङ्गतबाट मुक्त भएका मान्छेले त यस्तो प्रस्ताव आइहाल्यो भने च्याट्टै सोझै अस्वीकार गर्न हुँदैन, सोच्नुपर्छ मेरो प्रारब्धमा के छ भनेर शान्त चित्तले मात्रै कसै नगर्ने भए सुस्त चित्त बुझाएर फर्काउन सक्नुपर्छ, होइन भने विपत्ति पर्न सक्छ, पछुतो पनि हुन सक्छ। प्रतिवादो नसस्यते अपि निर्मुक्त सङ्घस्य काम रक्तस्य किं पुनः। अनि विषय विवाह गर्नै चाहेको छ भने उसले चाहिँ होइन होइन मैले त चाहेको छैन, पेटभरि भोकाएको छ, भात थप खानेकुरा थपौँ अरे माग्न गएर कहीँ कहीँ ससुराली मावली ससुराली जाँदा विशेष गरेर भने अब अगाएँ अगाएँ भन्छ नि, त्यस्तो जस्तो गर्न हुँदैन, भित्र चाहना छ भने त्यो झन् बर्बाद हुन्छ। क्षीयते तथेस सत्य मानस चाभिज्ञ हत। यदि चाहिँ चाहेको बेलामा चाहिँ आवश्यकताको बेलामा उपयुक्त पात्र प्राप्त भएको बेलामा पनि त्यस्तो कुरा स्वीकार गरेन भने पहिले यानि यौद्यत मनादृश किनासम याचते क्षीयते तस्य सत्य मानस चाभिज्ञ हत। जसले उपयुक्त पात्रबाट आएको प्रस्तावलाई स्वीकार नगरेर एउटा किनास, किनास भनेको किसान, संस्कृत नेपालीमा किनास किसान, एउटा सको अक्षर व्यत्यय भएर यस्तो शब्द बनिएको छ। किनास अब यो गोजरमा अर्को ठाउँमा नि आएको छ। किनास भनेको किसान, गरिब किसान भन्न खोजेको, सबै फेरि सम्पन्न किसानलाई भनेन। जसले काम वासना भएको छ है, अनि त्यस बेला चाहिँ राम्रो लागेको घरबाट आएको थियो, ठुलो सम्पन्न उसबाट आएको थियो, पछि स्वीकार गरेन, पछि गएर चाहिँ एकदम गरिबसित चाहिँ गएर आफै हात फैलाएर माग्न पऱ्यो भने त्यसको मान पनि इज्जत पनि जान्छ, आफ्नो दर्जा पनि मिल्दैन। त्यस कारण त यस्तो चाहिँ हजुरबाट पक्कै हुँदैन। अर्को कुरा अहम त्वां शृणु विवाहार्थं समुद्यतम अतस्त्वं उपकुर्वाणो प्रत्याम उपकुर्वाण प्रत्याम प्रतिगृहाणमे। हजुर ब्रह्मचारी हुनुहुन्छ, तर सधैँलाई ब्रह्मचारी होइन, विवाह गर्ने समयको लागि मात्रै ब्रह्मचारी हो, विवाह नगर्दासम्मको लागि अब तपाईँ उपकुर्वाण हो, बिहा गर्ने तयारी भयो। जस्तै व्रतबन्धपछि बिहा गरेर फर्काएर लिएर आउँछ नि, अब हाम्रो त अहिले तत्काल गरिने हो, नत्र त्यसका त 4-5वटा कर्म भएर चाहिँ समावर्तन, त्यसपछिबाट बल्ल विवाह हो, विवाह गर भने फर्काएर लिएर आउने हो त्यो। तपाईँ उपकुर्बान हो, त्यस बिचको व्रत हो, त्यस कारण तपाईँ चाहिँ कुमारै बस्ने पनि होइन। अहम तत्शृणु विद्वान विवाहार्थं समुद्यतम, तपाईँ बिहा गर्नलाई तयार हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु। त्यस कारण त मैले सम्मानसित दिएको यति मेरी कन्यालाई स्वीकार गर्नुहोस्। कर्दम। त्यसपछि कर्दम ऋषिले भन्नुहुन्छ, बाढम अब यति चाहिँ राजाले नम्रतासित बिन्ती गर्नुभयो। अहम बाढम उद्बोधो कामाहो अप्रमत्त तवात्मजा आवयोरनुरूपोसा वाद्य वैवाहिको विधि। अनि मनुले भन्नुभयो, उसले भन्नुभयो, ऋषि कर्दम ऋषिले भन्नुभयो, म साँच्चै ठिक भन्नुभयो, अहम उद्बोधो कामो बिहा गर्न चाहन्छु। आवयो अनुरूपसौ, यो हामी दुइटैको जोडा मिल्दो कुरा छ। किन फेरि यो कस्तो भने वैवाहिको विधि, आद्य वैवाहिको विधि, ऋषि परम्पराबाट विधिवत शास्त्रीय विवाहको यो कल्पको यो पहिलो विवाह हो। मनु, पहिलो मनु स्वयम्भू मनु, उहाँकी छोरी देवहूतिको यो पहिलो शास्त्रीय विवाह हो। यसरी मागेर ब्राह्मण कुमार खोजेर बिहा गरेको दिएको यो। अब यो अनुरूप छ आद्य वैवाहिको विधि, वैदिक विधि, वैदिक विधि कन्याको उसको वर मिलाएर अनुरूप जोडा मिलाएर यो रातमा समवित्तम जन्मेश्वरा कृतिर्भव तैर्विवाह मैत्री च नोत्तमा धमयो क्वचित। त्यस कारण यो मिलाएर यो पहिलो विवाह हो भनेर भनिएको छ। आद्य वैवाहिको विधि आदिराज पृथु आदि विवाह कर्दम र देवहूतिको। यो सामान्य ज्ञानमा पनि कतै सोध्न सकिने पुरानो खास प्रश्न। आद्य वैवाहिको विधि काम सबुय नरदेवतस्य पुत्र्या समना विधौ प्रतीत कयवश तनयं नाद्रियत सोय कान्त चिवती मिव श्रियम। काम सबुय नरदेवतस्य, तपाईको कामना पुरा होस्। पुत्र्या समानाय विधौ प्रतीत, तपाईँ बिहा गर्न कन्या भनेर लिएर आउनुभएको छ, समामना बिहा गर्नको लागि लिएर आउनु छ। कयवश तनयं नाद्रियत, यस्तरी उत्तम सुन्दरी कन्यालाई कसले सम्मान गर्दैन, कसले उपेक्षा गर्ला र शोभे कान्ता चिवती मिव श्रीमी कस्ती छन् भने आफ्नै तेजले लक्ष्मीजी भन्दा पनि राम्री छन्। यो प्रशंसामा लक्ष्मीजी जत्तिकै राम्रो छन् भन्न खोजेको भन्ने यसरी बुझ्नुपर्छ। असाध्यै सुन्दरी छन् यिनी कस्ती भने अब ऋषिले भन्नुहुन्छ, अब हुनेवाला पत्नीको लागि चाहिँ देखेर भन्नुहुन्छ, देखाउँदै भन्नुहुन्छ, यामहरम पृष्ठे कणदङ्गी शोभाम विश्ववस्तु नेवता, यामहरम पृष्ठे कणदङ्गी शोभाम विघटितम कन्दुक विवलाक्षम। यामहरम पृष्ठे कणदङ्गी शोभा, आफ्नो घरको किनारमा एकदम पाउजु लगाएकी है, कणदङ्गी शोभाम विघटित कन्दुक विवलाक्षम, एकदम भकुण्डो खेलिरहेकी, त्यो देखेर विश्वास नेवता स्व विमानात हायति समूह विमूढ चेता, समूह विमूढ चेता विश्वावसु गन्धर्व कहीँ जाँदै थिए, तिनको त्यो यिनको सुन्दरता देखेर आकाशबाट खसे। यस्ती राम्री सुन्दरी ताम प्रार्थनीय लल्ला ललना ललामम असेविता श्री चरणै रजुष्टाम है, ताम चरण ललाम असेविता श्री चरणै रविष्टाम। यिनी ताम लला सबैले मन पराएकी, ललना ललाम सुन्दरीहरूमा पनि अत्यन्त राम्री, पत्सम मनोपद रुचपर सुसारम मनु महाराज जस्ता कि मनु कि छोरी, अनि प्रियव्रत उत्तानपाद जस्ता दाजुको चाहिँ बहिनी, यस्ता कोना मन्य त बुधो बिहाताम, फेरि मैले माग्ने जान पनि परेको होइन, आफै आएकी छन्, यस्ती चाहिँ कन्यालाई मैले किन छोड्थेँ र, कोना कसले छोड्ला र। अतो भजिसे समयन साधन याव तेजो विभ्रियात्मनोमे, मैले शर्त सहित यिनलाई बिहा गर्छु। के भन्नु भने यहाँ कविताको भन्ने भावमा के भन्नु भने यिनीबाट सन्तान जन्मेपछि म चाहिँ सन्यास लिन्छु, म वास्तवमा भगवान्कै साधना गर्ने मेरो मन हो। पिताजीको आज्ञा यहाँ चाहिँ भनिएको छैन, तर आशय त्यही देखिन्छ, पिताजीको आज्ञा पालन गर्नु र उमेरको दोष पनि यता पिताजीको आज्ञा, ब्रह्माजीको इच्छा सृष्टि विस्तार गर्ने, त्यस कारण मैले चाहिँ बिहा गरेर सन्तान भएपछि म चाहिँ पछि सन्यास लिएर भगवान्लाई प्राप्त गर्ने बाटो जान्छु, लाग्नेछु। यो कबुल तपाईँ दुवैलाई स्वीकार छ, तपाईँको छोरीलाई तपाईँलाई स्वीकार छ भने मात्रै म स्वीकार गर्न सक्छु। आफ्नो शर्त अतो पछि समय साथी यावत तेजो वीर्यात आत्मनो, यो शर्त हो, समय भनेको शर्त कबुल, यो बाचा सहित मैले स्वीकार गर्छु। यावत तेजो वीर्यात आत्मनोमे, जबसम्म मेरो सन्तान हो, मेरो तेज धारण गरेर यिनले चाहिँ सन्तान जन्माउन्। अतो बजे अतो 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 भव धर्मिद शुक्ल प्रथम भवंशी हुन्छन्। अनि यिनैबाट जन्मेर मैले शुक्ल धर्म माने सांख्य दर्शनको प्रतिपादन गर्नेछु। यतो भवत विस्मितं विचित्रं संस्थापितेन यतो अथवा वतिष्ठते यतो भवत विस्मितं विचित्रं संस्थापित यतो वृत्ति विधिवते प्रजापतिन पतेस्मयं परम प्रमाणं भगवान अनन्त। जसबाट भगवान यतो भवत विस्मितं विचित्रं, यसो जगत जसबाट हो उहाँको इच्छा अनुसार यो भइरहेको छ। परम प्रमाण भगवान अनन्त, उहाँ नै प्रमाण भगवान अनन्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब म चाहिँ स्वीकार गर्छु, यति कुरा हजुरले स्वीकार गर्नु पर्यो, म तयार छु भनेर उहाँले भन्नुभयो। अनि सौगन्ध नेता बसे आशिष तुष्णी मर्मन्दन मरविन्द नाभम दियो मुख लोबितेन मुखेन चेतो लुलिहे देवहूत्या। यति भनेर हे गुरु हे विदुरजी, यति भनेर विदुरजीले मैत्रेयजी, हे विदुरजी मैत्रेयजीले विदुरजीलाई सम्बोधन गरेको कथा भनेको हुनाले हे हे विदुरजी, यति भनेर अनि कर्दम ऋषि चुप लाग्नुभयो। अनि उहाँको त्यो शान्त मुद्रा, धीर गम्भीर त्यो स्वभाव देखेर मुखेन चेतो लुलुभे देवहुत्या, उहाँको त्यो हृदय त्यो सुन्दर छवि त्यो देखेर उहाँको देवहूतिको मन एकदम लोभियो। आहा भने जस्तो चाहिँ मनमा कल्पिनु भयो। पहिला म गुणले सुन्नुभएको थियो, प्रत्यक्ष देख्दाखेरि उहाँको मन एकदम उहाँमा लाग्यो। यसबाट यिनी सबै यी चित्रणबाट के बुझ्नुपर्छ भने विवाह जबरजस्ती गर्ने होइन, चित्त दुवैको गुणशील रूप मिलाएर चित्त बुझेर नै सम्बन्ध राख्नुपर्छ। जबरजस्ती यो गर्नु चाहिँ राम्रो होइन भने शास्त्रको आदेश पनि यही नै हो। हाम्रो व्यवहारमा अलिक विकृत भएर चाहिँ अब पैसा हेर्ने के हेर्ने, छोरीलाई नसोध्ने, आजकल त अब त्यस्तो अवस्था होइन, छोरीले नै आफै गर्न थाले, नत्र भने चाहिँ शास्त्रले पनि जबरजस्ती गर्नु भनेको छैन। अनि त्यसपछिबाट अनि रानी र छोरीको पनि चाहना बुझेर तस्मै गुणगणाध्याय ददौ तुल्याम प्रहर्षित, त्यो गुणगणले सम्पन्न भएका धेरै गुणाकर रत्नाकर चाहिँ यस्ता कर्दम ऋषिलाई आफ्नै छोरी दिनुभयो। अनि प्रशस्त दाइजो दिनुभयो। यहाँ दाइजोको उल्लेख छ। अब राजाले रानीले रथमा राखेर लिएर आएको छोरीलाई दिन्छु भनेर लिएर आएका सारा सामान दिनुभयो, सिँगार पटारको सबै दिनुभयो। मुनि कन्यादान गर्नु त्यसै प्रत्ताम दुहित्राम समय सदृशा गतभेत अनि बिहा गरेर दिएकी ती कन्यालाई अङ्कमाल गरेर बिदा हुने बिछोड हुने बेला भयो। कन्यादानको विधिपूर्वक दिएपछि बिछोड हुने बेला भयो। त्यस बेलामा एकदम छोरीलाई अँगालो हालेर आमा बाउ दुइटै रुन थाल्नुभयो। जान्छिन् आज शकुन्तला घर भने उठ्दो छ चिन्ता अति, प्रीतिको मनमा प्रवाह बहँदा रोकिन्न आँसु रति। हामी झैँ वनवासीको पनि भयो यो गत भने यो घडी, बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी विदाई गरी। यास्यत्यद्य शकुन्तलेति हृदयं संस्पृष्टमुत्कण्ठया कण्ठस्तम्भित बाष्पवृत्ति कलश चिन्ता जडं दर्शनम वैकल्प्य तव ममता तावदिदृशमपि स्नेहादरणयो कसः पीड्यन्ते पीडा कथं न तनया विश्लेष दुःखैर्न भई। यो वर्णन वास्तवमा चाहिँ छोरीको विदाई गर्ने बेला कस्तो पीडा हुन्छ भन्ने कुरा छोरीको विदा गरेको बाबुआमालाई नै थाहा हुन्छ। नहुँदासम्म हामीले पनि सुन्थ्यौँ, जब विवाह गर्दा वास्तवमा त साँच्चै नै एउटा अनौठो चाहिँ वास्तवमा साह्रै असह्य नै वेदना हुँदो रहेछ। त्यसरी अशकुनस्तद्विरहं मुञ्चन बाष्पकला दृश्यौ है आशिष दमता त अशकुनस्तद्विरहम तिनीसित छुटेको त्यो बिछोड सहन नसकेर आँखाबाट आँसु बरबर्दै दुइटैको आँसु आए। अनि त्यो चाहिँ त्यो छोरीको कपाल त्यो आँसुले निथ्रुक्कै भिज्यो, यसरी रुनुभयो। वास्तव छोरीको बिछोडको चाहिँ वास्तवमा चाहिँ त्यो साह्रै गाह्रो। कहाँ राजा, यो भूगोलको वर्णन गर्छ ब्रह्मावर्तको राजा भनेपछि अब यो भूगोल हेर्दाखेरि हाम्रो शास्त्रको वर्णनको देख्दा वराह पुराण अनि यिनीहरू अनि वराह पुराण भयो। त्यसपछि एउटा अरू हाम्रो सबभन्दा चाहिँ ठुलो चाहिँ स्कन्द पुराणका चाहिँ स्कन्द पुराणको हाम्रो यहाँको चाहिँ हिमवत खण्ड, मानस खण्ड इत्यादि देख्दाखेरि यतापट्टि नेपालका महत्त्वको तीर्थहरू हेर्दाखेरि यो बुझिन्छ। त्यो बराह क्षेत्रको उत्तरतिरको चाहिँ त्यही बराह क्षेत्रको आसपास त्यो देखिन्छ भने यतापट्टि सरस्वती नदी भनेपछि सरस्वती भनेको चाहिँ वास्तवमा कहीँ देखिने कहीँ नदेखिने भन्नाले यतै यही चाहिँ सेती नदी काली नदीको तिरतिरको यतापट्टि दुईटाको बस्ती जस्तो ऋषिको आश्रम यतापट्टि जस्तो देखिन्छ, अनुमान गर्न सकिन्छ। दिनुभयो, यसरी चाहिँ बिदा गर्नुभयो, गर्नुभयो। कर्दम बिदा भएर आफ्नो दरबारतिर लाग्नुभयो। कर्दमसित बिदा मागेर छोरीलाई जसरी तसरी सान्त्वना दिएर छोरी जसरी पनि पतिलाई चाहिँ रिझाउनु कुनै पनि कसर नरहोस्, यो कुल लोक र यो कुल र तिम्रो दुवैले कुलको उद्धार गर्ने सम्झाउनु त स्वाभाविकै बाबुआमाले बिदा शिक्षा दिएर अनि प्रेमसित बिदा लिएर दरबारतिर लाग्नुभयो। दरबारमा पुगे। अब पुग्नुभन्दा अलि परैबाट प्रजाहरूले थाहा पाएर गुरु पुरोहितहरू सबै लिएर स्वागत सत्कार गर्न बाजा गाजासहित सबै आउनुभयो। सबैले स्वागत गरेर राजा रानीलाई लिएर जानुभयो। आफ्नो दरबारमा पुग्दै प्रजाहरूले अगवानी गरे। त्यसरी भयो। वरिष्मती नाम पुरी सर्वसम्म समन्वित नवतन यत्रोमाने यज्ञसँग विदुनता। जहाँ चाहिँ यज्ञ भगवान चाहिँ पृथ्वीलाई उद्धार गरेर ल्याउँदाखेरि रौँ शरीर झड्कार्दाखेरि गर्दा त्यो रौँ निस्केका थिए, कुश रौँ झरे तिनीबाट कुश र काश भएका थिए। मैले योभन्दा पहिल्यै प्रसङ्ग पनि यो कुरा उल्लेख गरिसकेको छु। त्यस कारणले गर्दाखेरि बरिस्मतीपुरी हो। त्यहाँ बसेर उहाँले जीवनभरि कस्तो भक्ति भने वासुदेव प्रसङ्गेन परिभूत गतित्रय, वासुदेव भगवानकै गुण कीर्तन कथा चिन्तन सबै व्यवस्था फेरि चटक्कै छोडिदिएको होइन, सम्पूर्ण रेखदेख गर्ने गतिलो विश्वासिलो मन्त्रीलाई आफ्नो आफू राजा कालस्य कारणम राजा राज्ञो वा काल कारणम इति ते संशयमाभूत राजा कालस्य कारणम, समयको कारण, कालको कारण, कालबाट समयअनुसार राजाको स्वभाव बन्ने होइन, राजाको स्वभाव अनुसार समय बदलिन्छ। त्यस कारण राजा कालस्य कारणम, राजा भनेको प्रमुख शासक, त्यो एकदम इमान्दार छ भने उसले सारा संयन्त्र इमान्दार नै राख्छ, त्यस कारण सबै व्यवस्था राम्रोसँग चल्छ। अब उहाँ चाहिँ भगवानको चाहिँ ध्यानमा परिभूत गतित्रय, अब जाग्रत स्वप्न सुसुप्तिमा पनि भगवानको साक्षात्कार हुन्थ्यो। जाग्रतमा चाहिँ भगवानका कथा कीर्तन भइरहने, त्यही सुन्ने उहाँ एकदम मग्न हुने, सपना पनि भगवानको लीला चित्रहरू देख्ने, त्यसैमा मग्न हुने, सुसुप्तिमा एकाकार हुने, अहम ब्रह्मास्मि किन त्यो ब्रह्म मिलेपछि सोहम भयो, थाहा केही पनि भएन, ब्रह्म परम आनन्दमा लीन हुने, यसरी दिन बिते। अयात याम तस याम सन्त्रापन सुणत व्रत ध्यात व्रत कथा अयात याम तस्यासन याम सन्त्र यापन, उहाँका चाहिँ महिना उनका 71 चौघडी जुन समय हो, एकदम लगातार भगवानको गुण कीर्तन सुन्ने गाउने गर्दा गर्दै त्यसरी नै बिते। उहाँका जाग्रत स्वप्न सुसुप्ति अवस्था पनि भगवानकै साक्षात्कार भयो है। व्रत कथा यसरी चाहिँ यसरी उहाँको चाहिँ दिन बित्यो। सैवौँ सन्त्रौने देव युगाने एकसमचितम वासु प्रसङ्ग परिभूत गतित्रय, यसरी 71 चौघडी मनु बिताउनु भयो। यसरी मनुको महाराजको कृति उहाँले नै धर्मको शिक्षा दिनुभयो, धेरै लोकलाई चाहिँ जगाउनु भयो, चेतना दिने कारण मनुस्मृति उहाँकै रचना हो, शिक्षा दिनुभयो, त्यसलाई पछि लिपिबद्ध पछि गरे होला। शरीर मानसा देवा वैयास याच मानस पादन्ते कथम त्यसमा बाधन्ते कथम कथम हरिक्लेश बाधन्ते हरिसंश्रयान, जसले जब भगवानको पूर्ण रूपमा विश्वास गरेका छन्, मनमा लिएका छन्, उनलाई शरीरका दुःख पनि हुँदैनन्, मनका दुःख पनि हुँदैन, दैहिक दैविक भौतिक तापा कुनै पनि दुःख कष्ट हुँदैनन्। मन चित्त बुझ्यो सबैतिर भगवान देख्यो भने कहीँ कष्ट पनि हुँदैन, सारा विघ्न टरेर जान्छन्। यसरी उहाँले चाहिँ समय बिताउनु भयो। यता अब मुनिको र चाहिँ अब अर्को अध्यायमा अब देवहूतिको र कर्दमको संवाद, अब कुराकानी तपस्याहरू, यो तपस्यापछि चाहिँ उहाँ ध्यानमा बसेका कथाहरू कुरा अब अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।